नमस्ते। तपाईँ यस च्यानलमा क्लास 7 देखि क्लास 12 सम्मका इङ्ग्लिसका धेरै काम लाग्ने मेटेरियलहरू पाउनुहुनेछ। आजको यस भिडियोमा हामी क्लास 7 कै इङ्ग्लिसको युनिट 17 मा रहेको एट the hotel नामको जुन रिडिङ प्यासेज रहेको छ, त्यसको रिडिङ सेकेन्ड, राइटिङ सेकेन्ड र ग्रामर सेकेन्डको कम्प्लिट एक्सर्साइजको बारेमा हामी यहाँ बृहत छलफल गर्नेवाला छौँ। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, किनभने तपाईहरूको साथ म 12 क्लाससम्म रहनेछु। 12 क्लाससम्म तपाईहरूलाई यसरी नै इङ्ग्लिसको धेरै कुराहरूमा मद्दत गर्नेछु। र म्याथको लागि यदि चाहनुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ, मेरो म्याथ सर भन्ने हाम्रो युट्युब च्यानल छ, त्यो पनि सब्सक्राइब गर्नुहोला है। त्यसमा म्याथको धेरै कुराहरू तपाईँहरू सिक्न पाउनुहुनेछ। अगाडि हेरौँ, क्वेसन भनिरहेछ रिडिङ फर्स्टको, आन्सर this questions. र फर्स्ट क्वेसन छ, Have you ever spent a night away from home? के तपाईँ आफ्नो घरबाट टाढा कहीँ राति बिताउनु भएको छ? त हुन्छ नि, हामी कहीँ कुनै फङ्सनमा, पार्टीमा, होइन, विवाहमा कहीँ जान्छौँ भने हामी बाहिर समय बिताउँछौँ। त तपाईँ लेख्न सक्नुहुन्छ, Yes, I have spent a night away from home. Okay, अब भनेछ, Who do you go with? कोसँग जानुभयो? त आमा बुवासँग जानुहुन्छ, फ्रेन्डसँग जानुहुन्छ है। लेख्न सक्नुहुन्छ, I went there with my family. त्यसै गरी छ, Where did you stay? कहाँ बस्नुभयो है? कहीँ जानुभयो त कहाँ बस्नुभयो? रिलेटिभमा बस्नुभयो, होटलमा बस्नुभयो, कहाँ बस्नुभयो? आन्सर लेख्न सक्नुहुन्छ, We stayed at a hotel. तपाईँ We stayed at our relatives पनि लेख्न सक्नुहुन्छ है। अगाडि हेरौँ। Fill in the blanks with appropriate information from the conversation above. र माथिको जुन प्यासेजमा कन्भर्सेसन पढ्नुभयो, त्यसको आधारमा तपाईँले यो फिलअप गर्नुपर्नेछ। हेर्नुहोला, the tourist needs, कस्तो रुम चाहिएछ त? डबल रुम चाहिएछ त लेख्नु होला अ डबल रुम। त्यसो गरी रहेको छ, The tourist wants to have a room on the ground floor चाहे फर्स्ट फ्लोर, जे लेखे पनि हुन्छ है। यो दुइटै लेख्नु पर्दैन, तपाईँहरू एउटा मात्र लेख्नु होला। The check out time, यी चेक आउट भनेको बाहिर जाने है, छोड्ने। चेक इन भनेको होटलमा वा कहीँ आउनेलाई चेक इन भन्छ है, र चेक आउट भनेको बाहिर जाने। त बाहिर जाने टाइम कति रहेछ? 12 नुन रहेछ। त्यसै गरी चाहिँ According to the receptionist, the time was exactly 11:20 when they were talking. अनि अर्को रहेको छ, The information about the hotel can be found in the, कहाँ भेट्न सकिन्छ इन्फर्मेसन त? यो ब्रोसर हो, ब्रोसर, ब्रचुरे नपढ्नु होला, ब्रोसर अन पेज 10, ठिक छ। यसरी यो चाहिँ फिल इन the blanks गऱ्यौँ। अब क्वेसन नम्बर बीतिर जाउँ। बी भनिरहेको छ, Answer this questions. First question छ, Where has the conversation taken place? यो कन्भर्सेसन कहाँ हुँदैछ, कहाँ यो बातचित कुराकानी हुँदैछ? त होटलमा भइरहेछ। त लेख्न सक्नुहुन्छ, The conversation has taken place at a hotel. Next question छ, According to the receptionist, how many vacancies might be there? कतिवटा भ्याकेन्सी रहेको छ होटलमा that day? Vacancy यहाँ छ, There might be two vacancies. अर्को रहेको छ, What has happened with the tourist watch? टुरिस्टको घडीमा के भएको रहेछ? His watch is little slow. Next रहेको छ, Where does the receptionist want the tourist to wait? कहाँ वेट गर्न भनेको छ? She wanted him to sit over the sofa and wait. सोफामा बसेर वेट गर्न भनिरहेछ। नेक्स्ट ईतिर जाउँ। क्वेसन नम्बर ई भनिरहेछ, How did the tourist feel about the price of the hotel rooms? Hotel रुमको प्राइसको बारेमा टुरिस्टले कस्तो महसुस गर्छ? He thinks that the price of the hotel rooms were really expensive. Okay, अब अर्को क्वेसनतिर जाउँ है। Underline the phrases, sentences in the hotel conversation above show surprise or dismay. Dismay र सरप्राइज बुझाउनको लागि युज भएको सेन्टेन्सेसहरू के छ, त्यो पुरै कन्भर्सेसनबाट लेख्नुपर्नेछ। मैले यहाँ डाइरेक्ट कलेक्ट गरेर लेखेको छु, हेर्नु होला। The phrases or sentences from the conversation that show surprise or dismay are: How come my watch shows 10 minutes to 11? That means there is more than an hour to go. I am not going to wait. Oh dear, there is something wrong with my watch. त्यसै गरी चाहिँ, Oh no, the rooms are really expensive. यो चाहिँ डिस्मे र सरप्राइज युज गर्ने सेन्टेन्सेसहरू थियो। अगाडि हेर्नु होला। Rewrite the story given below. Use past simple or past continuous tense. यो पास्ट सिम्पल भनेको V2 लगाउनु पर्छ र पास्ट कन्टिन्युस भनेको was, were plus V4 हो। र यदि तपाईँहरूलाई टेन्स युज, होइन, यो टेन्सको बारेमा डिटेल जानकारी चाहिएछ भने हाम्रो यो वाट्सएप नम्बर जुन यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यसमा टेन्स युज भनेर मलाई म्यासेज गर्नुहोला है, अनि म तपाईँलाई टेन्स युजको पुरै डिटेल भिडियो पठाइदिनेछु। ओके, ल अगाडि हेरौँ। One afternoon a big wolf in a dark forest for a little girl to come along है त। यो वाज वेटिङ भइहाल्छ। यसको डाइरेक्ट आन्सर म यहाँ प्रेजेन्ट गरेँ, हेर्नु होला। One afternoon a big wolf was waiting in a dark forest for a little girl to come along carrying a basket of food to her grandmother. यो लिटल रेड राइडिङ हुडवाला स्टोरी रहेको छ। Finally a little girl did come along and she was carrying a basket of food. "Are you carrying that basket to your grandmother's?" asked the wolf. The little girl said that she was. यहाँ हेर्न सक्नुहुन्छ है, आस्क्ड छ, टोल्ड छ, डिसएपियर्ड छ, ओपन छ, स होइन, एप्रोच्ड, स एन्ड ऱ्यान अवे छ। यसरी आन्सर गर्न सक्नुहुन्छ। मैले अघि नै भनिसकेँ यो कसरी हुन्छ, यसको रुल के होला। यदि जान्न चाहनुहुन्छ भने हामीले यो वाट्सएप नम्बरमा म्यासेज गर्नु होला टेन्स युज भनेर। ओके, अगाडि हेरौँ है त। राइटिङ छ, The following extract from the earlier story contains some mistakes. Rewrite the text correcting the mistakes. अब यो जुन हेर्न सक्नुहुन्छ नि, योभन्दा पहिलाको जुन स्टोरी थियो त्यो स्टोरीबाट लिएको, रिडिङ फर्स्टको स्टोरीबाट लिएको हो र यसमा मिस्टेकहरू छ, जसरी कि यो दको टी क्यापिटल हुनुपर्थ्यो है। The issue of the tree was होइन इन्ट्याक्ट, इन्ट्याक्ट यहाँ फुल स्टप हुनुपर्थ्यो। केही केही कुरा जस्तै लास्टमा यहाँ फुल स्टप हुनुपर्थ्यो। त के के कुरा मिस्टेक छ तपाईँ यहाँबाट म्याच गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, The case of the cow was resolved but the issue of the tree was intact, full stop छ है। यहाँ ठ्याक्कै यो मिलाउनुहोस्, जस्तो लास्टमा फुल स्टप छ है, स्लिप पछि यो के सिप पछि पनि फुल स्टप छ। यो कुराहरू मिस्टेक भएको छ। जस्तो कि होल्स पछि फुल स्टप छ, यहाँ होल्स पछि छैन। स्मल क्यापिटल, यो स्मलको जुन छ नि त्यो क्यापिटल एस हुन्छ। त यो कुराहरू मिस्टेक रहेको छ। यो तलको चाहिँ आन्सर भयो, तपाईँले यहाँबाट कपी गर्न सक्नुहुन्छ। ओके, सेन्टेन्स खत्तम भयो भने फुल स्टप हुन्छ, सेन्टेन्सको फर्स्ट लेटर क्यापिटल लेटर हुन्छ, यो कुरा तपाईँहरूलाई थाहा होला। जस्तो कि यहाँ हेर्नुहोस्, tree a kind of sweet, a kind of sweet होइन, यहाँ फुल स्टप दिएर अ काइन्ड अफ स्विट यसरी गरिएको छ। त यो हेर लेख्नु होला। अगाडि हेरौँ। Read and complete the following conversation using any correct expression of your own. अब यहाँ कन्भर्सेसनमा तपाईँ आफ्नो किसिमले जे मिल्छ त्यही भरिदिनुहोस्, दुईवटा मात्र छ है। फर्स्टमा भइहाल्छ तपाईँको what about you होइन, what did you do yesterday, मतलब तपाईँ हिजो के गर्नुभयो। अनि मेले भन्छ not much, धेरै केही गरिनँ, I read a book. अनि what about you, तिमीले के गर्यो भनेर सोधिरहेछ। I watch TV for a couple of hours and went to bed early. I have been really tired lately. अनि एकदमै थाकेको थियो, अनि सोध्ला किन थाकेको थियो भनेर सोध्न सक्छ। त why are you tired, त what from होइन, के कारणले टायर्ड भएको त भन्दा nothing in particular, I think I am just bored है। यसरी दुईवटा मात्र फिल इन the blank छ। अगाडि हेरौँ। You and your friend are planning for a picnic next week. Compose a dialogue that takes place between you and your friend. Include examples of surprise and dismay. एउटा के अरे कन्भर्सेसन तयार पार्नु छ। यहाँ कन्भर्सेसन रहेको छ प्लानिङ अ पिकनिक। रमेशले भन्छ hi Sita, how are you, के अरे are you free next week? अनि भन्छ सीता yes I am, why सोधिरहेछ। अनि भन्छ रमेश let's go for a picnic next Sunday. अनि सीताले भन्छ वाउ, यो होइन यो सरप्राइज देखाइहाल्यो। That sounds great, where shall we go? अनि भन्छ रमेश how about the river side park? अनि सीताले भन्छ ओ नाइस आइडिया होइन, यहाँ पनि देखायो, we can play games and eat together. अनि अगाडि रहेको छ रमेश yes I will bring fruits and snacks. अनि सीताले भन्छ I will bring some juice and bread. अनि finally Sita oh good idea, I am so happy. अनि रमेशले भन्छ me too and it will be so much fun. यसरी कन्भर्सेसन लेख्न सक्नुहुन्छ। ओके, अब म्याथको लागि मैले अघि भनिसकेको छु, मेरो म्याथ सर भन्ने युट्युब च्यानल छ, सब्सक्राइब गर्नुहोला। र हाम्रो यो वाट्सएप नम्बरमा तपाईँको म्याथको प्रब्लम छ भने हाम्रो यो वाट्सएप नम्बरमा 9807812118मा म्यासेज गर्नुहोला, म सल्भ गरेर पठाइदिनेछु है। See you in the next video. Bye bye.